टिकारामलाई थप उपचार गर्नुको साटो राज्यले 10 दिनको उपचारपछि घर पठाइदिएको टिकारामको आफन्तले बताएका छन्। भारतीय सीमा सुरक्षा बल एसएसबीको लाठीचार्जबाट गम्भीर घाइते बेलौरी नगरपालिका वडा नम्बर ६ शान्तिपुर घर भएका टिकारामलाई उपचारका लागि धनगढी लगिए पनि उपचार नहुने बताएपछि उनलाई नेपालगंजको प्राइभेट अस्पताल वेस्टर्न मेडिकलमा उपचार गराइएको थियो।
परिवारको स्थिति के छ भन्नुहुन्छ भने चाहिँ अब कमजोरी चाहिँ छौँ हामीहरू होइन। अब उसले गरेर हामीले खाने हो, उसले गरेर हामीले खाने हो भनेपछि अब त्यस कारण दुईवटा बच्चा छन्, पढाउन पर्यो, लेखाउन पर्यो, समस्या त्यो छ हेर्नुहोस्। अब सानो सानो यत्रै दोकान राखेको, अब त्यही दोकान पनि अब चलाउने मान्छे छैन।
1.5 महिनाको औषधि दिएर घर पठाउँदै अस्पतालले औषधि सकिएपछि आउन भनेको भन्दै टिकारामकी श्रीमती सबिनाले अब उपचार कसरी गर्ने भन्ने चिन्ताले सताउन थालेको बताइन्। उनको उपचारमा करिब 1.5 लाख रुपियाँ खर्च भएको उनको भनाइ छ। सरकारबाट अहिलेसम्म कुनै सहयोग नपाए पनि बेलौरी नगरपालिकाले भने 15,000 रुपियाँ उपलब्ध गराएको उनले बताइन्।
पक्षबाट त हामीलाई कुनै सहयोग मिलेको छैन। हामीले नेपालगञ्ज यहाँबाट लगेर पनि 10 दिनसम्म उपचार गऱ्यौँ। त्यहाँ सरकार पक्षबाट कोही आउनु भएन हेर्नलाई। हामीले ऋण धन गरेर दबाई गऱ्यौँ। अब उहाँ नेपालगञ्जको वेस्टर्न हस्पिटलमा दबाई गरेका थियौँ हामीले। त्यहाँ पनि अब पैसाको अभावको कारणले होला सायद डाक्टरले पनि घर पठाइदिनु भयो होइन। अब जुन कमाएर खुवाउने नै उहाँ हो भनेपछि उहाँ नै त्यसरी थला परेर बसेपछि हामीले खाने कसरी होइन, हाम्रा बालबच्चा पढाउने कसरी?
दुई छोरीहरू कविता र कृतिका श्रीमती र आमाको साथमा बेलौरी नगरपालिकामा भाडामा पसल लिएर सञ्चालन गर्दै आइरहेका टिकाराम सुकुम्बासी हुन्।